र आज हाँस्ने र नाच्ने व्यक्तिहरू 8 वर्षको यो सत्तामा बसेर घोटाला गरेको पैसाले मोटाउनुसम्म मोटाएर आज उहाँले आज नाचेर जिउ घटाउने कोसिस गरिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, 8 वर्षको सत्ताधारी पार्टीले खानुसम्म खायो दार्जिलिङ म्युनिसिपालिटी, जितेको हरेक पैसा लुट्नुसम्म लुट्यो, हरेक कुरो तहस नहस पार्यो। आज फुट्नु आँटेको भुँडीलाई आज घटाउनु चाहेर आज गल्ली गल्लीमा नाचेर हिँड्दैछ, गल्ली गल्लीमा आज नाचेर हिँड्दैछ। अनि 4 तारिकको दिन, 4 तारिकको दिन अनि 23 तारिकको दिन तपाईँले भोट हालेपछि 4 तारिकको दिन रिजल्ट हुन्छ। 4 तारिकको दिन रुने एउटा हुन्छ, हाँस्ने एउटा हुन्छ। हाँस्ने पन्थीमा हामी हुन्छौँ, हामी हाँस्ने पन्थीमा हामी हुन्छौँ, रुने पन्थीमा तिमीहरू हुन्छौ। रुनु पनि यति डरलाग्दो रुनुपर्छ, 8 वर्षको आँसु झार्नुपर्छ तिमीहरूले, 8 वर्षको शोषण र दमनको आँसु झार्न पर्छ। किनभने दार्जिलिङलाई सत्यनाश पारिसकेको छौ। दार्जिलिङको हरेक बिल्डिङलाई बेचेर आफ्नो स्वार्थको राजनीति गरेको छौ। दार्जिलिङको गल्ली गल्लीलाई बेचेर तिमीले तिम्रो छोराछोरीलाई पाल्ने काम गरेको छौ। दार्जिलिङको हरेक विषयलाई बेचेर तिम्रो आफ्नो प्रोपर्टी बनाएको छौ। यसको जवाब हामीले 4 तारिकको दिन जब रिजल्ट हुन्छ, 7 तारिक दिनदेखि आज भोट टेकिङ हुन्छ, 8 तारिकदेखि उता यसको डिसिजन हुन्छ भाइ हो, यसको निर्णय हुन्छ। 8 तारिकदेखिको उता यसको निर्णय हुन्छ। मेरो हकर्सहरूले भोगेको निर्णय हुन्छ। मेरो हकर्सहरूले आज गल्ली गल्लीमा लुगा बेच्न नपाएको यसको चूडान्त निर्णय हुन्छ। मेरो बिजनेस कम्युनिटीलाई जग्गा जग्गामा गएर लुगा फाटा फ्याँकिदिएको, डेक्ची फ्याँकिदिएको, आज सामान फ्याँकिदिएको दार्जिलिङ म्युनिसिपालिटीको यसको जवाब 8 तारिक हुन्छ है। 8 तारिक याद गर्नु। यति साह्रो डिक्टेटरसिप गरेर आज मान्छेको खाने भाँडोमा लात लगाएर राजनीति गर्ने नेताहरू साला झोले राले सिँगाले नेताहरू धिक्कार छ तँहरूलाई। दार्जिलिङ पहाडलाई बेचेर खाएको धिक्कार छ। अब हामी परिवर्तन चाहन्छौँ, पहाडले परिवर्तन चाहन्छ, यहाँको हरेक बिजनेस कम्युनिटीले परिवर्तन चाहन्छ, यहाँको छोराछोरीले तिमीले ड्रग्स खानु लगाएर बिगारेको छोराछोरीको भविष्य बनाउनु पर्छ। अब हामीले भविष्य बनाउनु पर्छ। तिमी त नाच्दैछौ, तिमी त गाउँदैछौ, तिम्रो भुँडी आज घटाउनुलाई नाच्दैछौ, तर मेरो छोराछोरीलाई चाहिँ सेन्टेरियम खुवाएर, 2 सौ आज सुँगुरको मासु खुवाएर, खसीको मासु खुवाएर तिमीले राजनीति गर्दैछौ। धिक्कार छ यो व्यक्तिहरूलाई, धिक्कार छ यो व्यक्तिहरूलाई। अब जवाब दिनुपर्छ, जवाब दिनुपर्छ। अवश्यै बङ्गालमा सत्ता परिवर्तन हुन्छ, अवश्यै अवश्यै। ममता ब्यानर्जीको 100 पनि पार हुँदैन, 100 पनि, बुझ्यो नि। अनि ममता ब्यानर्जीको हालत चाहिँ अब हामी देख्छौँ, हामीलाई सताएको, पहाडमा गोली ठोकेर, निधारमा गोली ठोकेको, अन्डा भुँडी बाहिर निकालेको, अनि यो अन्डा भुँडी आज निकालेको व्यक्तिहरूको आज राजनीतिक फाइदा लिने नेताहरूको पनि अवस्था हेर्छौँ हामी, यो अवस्था पनि हेर्छौँ। त्यसले गर्दाखेरि आज हामीलाई परिवर्तन चाहिएको छ। यहाँको हरेक बिजनेस कम्युनिटीलाई परिवर्तन चाहिएको छ, यहाँको हरेक व्यक्तिलाई परिवर्तन चाहिएको छ, यहाँको हरेक ड्राइभर दाजुभाइलाई परिवर्तन चाहिएको छ, यहाँको मार्केटका दाजुभाइलाई परिवर्तन चाहिएको छ, सबै सबैलाई परिवर्तन चाहिएको छ। भन्न सकेको छैनौँ, भन्न सकेको छैन, किनभने तिमीले पुलिस लगाइहाल्छौ। बङ्गालको यो कालो कानुन, बङ्गालले आज जुन प्रकारले यो पहाड तराई डुवर्सलाई छिन्न भिन्न गरेको विषयलाई चाहिँ तपाईँले 23 तारिकको दिन बिहान उठेर महाकाल बाबामा, गुम्बामा, मस्जिदमा, चर्चमा गएर तपाईँले कुनै प्रकारको मनमा खिन्नता नराखिकन यो औँलालाई चाहिँ कमलको फुलमा 1 नम्बरमा ख्याचै दबाउने, ख्याचै दबाउने। त्यहाँबाट उता चाहिँ के हुन्छ भने इसको best of the best, north इस्टको best of the best संवैधानिक व्यवस्था भारतका गृहमन्त्री अमित शाहज्यूले हामीलाई वचन दिइसक्नु भएको छ। अनि 21 तारिकको दिन पनि उहाँले सुकुनामा भन्नुहुन्छ, बुझ्यो नि। त्यसले गर्दाखेरि हामीले यो पालि भारतीय जनता पार्टीलाई हामीले यो प्रकारले सघाएको कि अब बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्सलाई दिन्छु भन्ने वचन राखेको हुन कारणले गर्दा आज भारतीय जनता पार्टीलाई बङ्गालमा शासन लिएर आज हाम्रो पहाड तराई डुवर्सको भविष्य निर्धारण गर्नको लागि आज हामी लागि परेका छौँ। हामीले पैसा खाएर राजनीति गरेर जिटिएमा आएको आज नेउराको प्रोजेक्ट खाएर अमरुदको यहाँ गाउँ गाउँमा आज वार्ड वार्डमा आएको आज अमरुदको पैसा 200 करोड भन्दा ज्यादा पैसा खाएर राजनीति गरेको छैनौँ हामीले। भारत गोर्खा प्रजातान्त्रिक पार्टीले प्रमाण देऊ, दार्जिलिङ पहाडमा डेभलपमेन्ट र विकासको कुरा गर्छौ तिमीहरूले, दार्जिलिङ पहाडमा डेभलपमेन्ट र विकास गरेको तिमीले प्रमाण देऊ त। एउटा ड्राइभर दाजुभाइको पार्किङ त बनाउन सक्दैनौ, हामीले जे बनाएका छौँ त्यतिमै छ। एउटा पार्किङ त बनाउन सकेको छैनौ, त्यो पार्किङमा तिमीले घुस खान्छौ, दलाली काम गर्छौ तिमीले। हामीले बनाएको आज पार्किङमा दलालहरू राख्छ, दलालहरू, दलाल होइन भने लु मलाई जवाब देऊ, त्यो भोलि तिमीहरूको मिटिङ हुन्छ, मलाई जवाब देऊ। लु भन त, हामीले बनाएको पार्किङमा तिम्रो रगरगी छ, तिमीले ल्याएको पैसाले आज हाम्रो जामुले परिसर खतम बनायो, डेभलपमेन्टको कुरा गर्छौ, मेगाटार खतम बनायो, आज डेभलपमेन्टको कुरा गर्छौ। माथि हेर त चौरास्तामा डेभलपमेन्ट त्यो हो, सनफ्लावर ओह्रालो, टुरिस्टहरू सललल हिँड्ने, दोकानपाट चल्ने, अहिले एउटा मान्छे पनि हिँड्नु नसक्ने बनाइदेऊ, त्यो डेभलपमेन्ट त्यो हो तिमीहरूको, डेभलपमेन्ट त्यो हो। ढुक्कै नबस, यहाँनिर म्युनिसिपालिटीको बिल्डिङ भनेर 1914मा बनाएको भनेर लेखेको छ नि, भोलिको दिनमा हुन्छ खेला, पक्का हुन्छ, यो लेखेर राख्नु। 8 वर्षको दुःख सहेको छौँ हामीले, 8 वर्षको पीडा सहेको छौँ यो दार्जिलिङ पहाडले, 8 वर्षको कष्ट सहेको छौँ यो दलालहरूले गर्दाखेरि। आमालाई बेचेर भात खाने, आमालाई बेचेर आफ्नो जन्म दिने आमालाई बेचेर उसको दुधको किम्मत चुकाउनु नसक्ने व्यक्तिहरू यिनीहरू। यसले पहाडलाई उभ्याउँछ, यसले पहाडलाई उभ्याउँछ, पहाडलाई सत्यानाश पार्छ यिनीहरूले। आफ्नो घरको सन्तान, आफ्नो छिमेकी, आफ्नो शाखा सन्तानलाई बिल्डर बनाएर, कन्ट्र्याक्टर बनाएर यति मात्र यिनीहरूको दायित्व रहेको छ। गरिबी जनतालाई सेवा गर्नु छैन यिनीहरूकोमा, गरिबको देखाएको, गरिब दुखीको जनताको भलो गर्नु छैन। आएको पैसा सबैभन्दा पहिला माथिबाट खाँदै खाँदै आउँदा तल त छैन। पहिला त हामीले तलबाट सुरु गर्थ्यौँ, माथि दिँदैनौँ, बुझे नि? यस्तो स्थिति बनाएको छ। त्यसले गर्दाखेरि मेरो भनाइ तपाईँलाई यही छ, अब तपाईँले कमलको फुललाई तपाईँले 23 तारिकको दिन बटन दबाएर 4 तारिकको दिन जुन प्रकारले तपाईँले यसको रिजल्ट पाउनुहुन्छ नि, यो सम्झिनु होला। हाम्रोमा त हुद्दा छ, हामी त जुलुसमा जाँदाखेरि लाखौँ लाखौँ हाम्रोमा हुन्छ भन्छ होला, ए हुन्छ। हेर्नु, लेखेर राख्नु, लेखेर राख्नु। ईश्वर छ, भगवान छ, हामी ईश्वरलाई स्मरण गर्छौँ, बुझ्यो नि? हेर, तिम्रो छेउमा भएको मान्छेले पनि तिमीलाई भोट हाल्दैन, तिम्रो यतापट्टि भएको मान्छेले तिमीलाई भोट हाल्दाखेरि तिमीले जुन प्रकारले पहाडलाई सत्यनाश पारेको छौ नि, पहाडलाई खतम पारेको छौ नि, त्यो छेउमा बस्ने दाजुले पनि, भाइले पनि, बहिनीले पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी टिएमसीलाई भोट हाल्दैन। भारतीय जनता भारत गोर्खा प्रजातान्त्रिक पार्टी होइन, होइन, टिएमसी सरकारले बनाएको यो पार्टी हो। जातिलाई खतम पार्नु, यो माटोलाई खतम पार्नु, यो पहाडलाई खतम पार्नु बनाएको पार्टी हो। त्यसले गर्दाखेरि 2017मा 105 दिनको आन्दोलनमा यही गोरेटोमा हाम्रो छोरी चेलीहरू सुक्खा रोटी र डल्ले खोर्सानी बोकेर आज हिँडेको कथाहरू छ। मेरो आमाको सुक्खा रोटी र आज डल्ले खोर्सानीलाई बेच्ने व्यक्तिहरू यिनीहरू हो।
व्यक्तिहरू यसको जवाब दिनुपर्छ दार्जिलिङवासीले। हामी दार्जिलिङलाई बनाउँछौँ, भारत सरकारको कोषबाट बनाउँछौँ, भारत सरकारको फन्डबाट बनाउँछौँ। हामी यहाँको ट्याक्स उठाएर होइन, यहाँको जत्ताभावी मार्केटको दाजुभाइलाई जत्ताभावी ट्याक्स लगाएर उठाएको पैसाले अलिकति भोटको अगाडि यहाँ टाइल्स लगाएको जस्तो होइन, होइन। दिनमा एक दिन त गु बग्छै बग्छ यहाँ, दिनमा एक दिन त गु बग्छै बग्छ। यसको लागि सोच न, आफ्नो घर चाहिँ महल, जनता हिँड्ने बाटोमा चाहिँ गु बगिरहेको। अन्त भन्छ हामी त डेभलपमेन्टको लागि आएको, विकासको लागि आएको। डेभलपमेन्ट र विकास चाहिँ कहाँ गोजीमा, ब्याङ्कमा भन्नुहोस् त। डेभलपमेन्ट र विकास चाहिँ आज गोजीमा भएको कारणले गर्दाखेरि अब समय आयो 8 तारिकको दिन जब 7 तारिक ओटदेखि हुन्छ, बङ्गालको मुख्यमन्त्री बनाइन्छ। अनि बङ्गालको मुख्यमन्त्री बनाइसकेपछि 8 तारिकदेखि उताको भन्छ नि खेला हो बे, बङ्गालले भन्छ है खेला हो बे। अब खेला हो बे, खेला चाहिँ कस्तो हुन्छ भने हामी खेला चाहिँ अब कन्सियसनेस प्रकारले विकास, डेभलपमेन्ट, उन्नति, अनि यहाँको टुरिज्मलाई, यहाँको हरेक टुरिज्मलाई टुरिस्ट आउने बनाएर कमसेकम 8-10 दिन दार्जिलिङ पहाडमा बस्ने बनाउँछौँ। आउनु बित्तिकै भाग्ने बनाउँदैनौँ हामी, गु हेर्नु बित्तिकै भाग्ने बनाउँदैनौँ हामी। दार्जिलिङ पहाडलाई माया गरेर बस्ने बनाउँछौँ, टुरिज्म फसाउँछौँ हामी यहाँनिर पार्किङलाई बनाउँछौँ हामी यहाँ हरेक कुरोलाई ड्राइभर दाजुभाइको आज भविष्यलाई साकार बनाउन काम गर्छौँ, यहाँको बिजनेसलाई बढोतरी गर्छौँ, यहाँको मार्केटहरूलाई बढोतरी गर्छौँ। त्यसै होइन, अघिको दिनमा हामीले गरेको हौँ, हामीले गरेर आज प्रमाण दिएको हौँ। त्यसले गर्दाखेरि सत्तामा बसेर आमा बेचेर, आज आमाको जिब्रो बेचेर राजनीति गर्ने नेताहरूले यो सुन्नु, भोलि मलाई यसको जवाब दिनुपर्छ, जवाब दिनुपर्छ। तिमीले 2007मा 2017मा तिमीले आमाको जिब्रोलाई काटेर बङ्गालसँग तिमीले राजनीतिक सत्ता साटेको हो, साटेको हो। अब यो सत्ता उहाँहरूको हातबाट आज हाम्रो जनताको सत्ता हुनुपर्छ। त्यसले गर्दा याद गर्नु, धेरै व्यक्तिहरूले अहिले यहाँनिर राजनीतिक धेरै कुरो हुँदैछ, धेरै कुरो जोगाउनुहोस् है दार्जिलिङ पहाडलाई। नर्थ इस्टको जुन प्रकारको पोलिटिकल डेभलपमेन्ट हुँदैछ, चिकन नेकको जुन प्रकारको डेभलपमेन्ट हुँदैछ, 7वटा स्टेटलाई आज काट्ने जुन प्रकारको एउटा नेतृत्व गर्दैछ, यो व्यक्तिहरूलाई पनि चिन्नुहोस्, भोलिको दिनमा तपाईँहरूले खुलासा गर्नु सक्नुहुन्छ। त्यसै होइन, चिकन नेकलाई भारतदेखिको तुल्याउने राजनीति गर्ने नेताहरू पनि छ यहाँनिर। यो नेताहरूसँग होसियार बस्नुहोस्। भारत देश हाम्रो देश, महान देश, जुन देशमा आज हामीले आफ्नो अधिकारलाई माग्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीको भविष्य यहाँ बेकारी समस्या समाधानको लागि भारत सरकारको माध्यमबाट उहाँले अगुवाई भनिसक्नु भएको छ। सरकार भएको 45 दिनभित्रमा हामी हाम्रो छोरी चेलीहरूलाई 3000 रुपियाँ हामी उहाँको ब्याङ्क खातामा हालिदिन्छौँ भनेर भनिसक्नु भएको छ। युवा जमातलाई, बेकारी युवा जमातलाई 3000 पैसा हामी उहाँको ब्याङ्क खातामा हालिदिन्छौँ भनेर भनेको छ। सँगसँगै 1 करोड बङ्गालमा 1 करोड हामी उहाँ नोकरी हामी दिन्छौँ भनेर उहाँले घोषणा अगुवाई गरिसक्नु भएको छ। यहाँको धेरैभन्दा धेरै कुराहरू उहाँको माध्यमबाट आज उहाँले आफ्नो मेनिफेस्टो सँगसँगै उहाँले बाचा गरिसक्नु भएको छ।